नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 10 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा। आज दशमी तिथि राति 9:48 सम्म रहनेछ। चित्रा नक्षत्र दिउँसो 3:30 सम्म, अतिगण्ड योग राति 10:27 सम्म, वाणिज्यकरण बिहान 8:43 सम्म रहनेछ। त्यसपछि भद्राविष्टिकरण राति 9:48 सम्म रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बारसुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:14 हुनेछ। आजको व्रत चाडपर्वहरूमा पास्नी मुहूर्त र पसल आरम्भ मुहूर्तको दिन जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:03 देखि दिउँसो 1:21 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:09 देखि बिहान 9:27 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:52 देखि बिहान 8:10 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 2:39 देखि दिउँसो 3:57 सम्म रहनेछ। लाभ बार बेला पुनः दिउँसो 3:57 देखि साँझ 5:14 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको
एरिज मेष
राशि हुने महानुभावहरूका लागि दिन उत्साहले भरिपूर्ण बनिदिनेछ, किनभने चन्द्रमा तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। विशेष अन्य पक्षलाई भन्दा पनि आफ्नो दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ भने आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने, नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आजको दिन पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने प्रयत्न गर्दा नयाँ नयाँ फाइदाका सम्भावनाहरू पनि प्राप्त हुनेछन्। अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्दै बढ्ने मौका पनि जुट्नेछ भने ग्रह गोचरले तपाईलाई क्रमशः आफ्नो लक्ष्यतिर उन्मुख गराउन सक्नेछ। गर्दै आएको काम कार्यलाई निरन्तरता दिँदै बढ्न सकिनेछ भने तपाईको मेहनत र प्रयासले आज दैनिकी जीवनमा केही आम्दानी वृद्धि पनि हुन सक्ने दिन रहनेछ।
सहयोगका लागि तत्परता देखाउनेहरू पनि नजिकिन सक्ने दिन रहनेछ भने आज केही मनोरञ्जन जस्ता कुराहरूमा अलि बढी खर्च भइदिएला, ती कुरामा सजग रहनुहोला। आफ्नै कुराले थोरै व्यस्तता पनि बढ्न सक्ने समय छ। पढाइको क्षेत्रमा सकारात्मक गतिमा बढ्न सक्ने दिन हो। आज तपाईको स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष
राशि हुनेहरूले आज केही लामो समयदेखिको कुनै विवादित कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज भौतिक स्रोत साधनहरू प्राप्त हुन सक्ने, कुनै यात्रालाई पूरा गर्न सक्ने समय रहनेछ। मेहनतले निकट भविष्यलाई केही राम्रो पनि बनाउन सक्ने छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ। विशेष घरायसी काम कार्य, कृषि, पशुधन आदिको क्षेत्रमा पनि प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ। कतै शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईको मेहनतले आर्थिक आम्दानीको क्षेत्र सकारात्मक रहनेछ, तर अनावश्यक केही फजुल खर्च पनि बढ्दिन सक्ने दिन हो। फजुल खर्चबाट चाहिँ जोगेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही सामाजिक सहयोगी काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन पनि देखिएको छ भने आज तारिफयोग्य काम गर्ने अवसरले अरूको मन सहजै जित्न सकिनेछ। आफ्नो व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यलाई पछ्याउनु आवश्यक रहनेछ। अध्ययनमा उचित नतिजा प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा भने सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन
राशि हुने महानुभावहरूका लागि भने आज दिन सामान्य रूपमा व्यतीत हुन सक्नेछ भने आज सञ्चित गरेको धनको कतै नाश हुन सक्ने दिन हो। विशेष अनावश्यक फजुल खर्च जस्ता कुराहरूबाट चाहिँ जोगिएर बढ्नु पर्नेछ भने कसैले लोभ्याउँदैछ भनेर तपाईले लगानी गर्दा विशेष सचेत पनि रहनु पर्नेछ। हुन त निरन्तर दैनिकी काम कार्यको क्षेत्रमा भने कर्मफल प्राप्त गर्न सक्ने दिन हो। मन प्रसन्न पनि रहनेछ भने आजको दिन केही कार्यको समस्याहरूलाई चाहिँ समाधान पनि गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै आफ्ना केही घरायसी काम कार्यतर्फ पनि ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। तपाईले हतारिएर काम गर्दा चाहिँ कतै कार्यहरूमा गल्ती पनि भइदिन सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। केही धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर पनि प्राप्त हुन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईको प्रेम सम्बन्धमा चाहिँ एकअर्का बीचको शङ्काको भावनालाई त्यागेर बढ्नुपर्ने समय रहनेछ। दैनिकी जीवन केही खर्चिलो बन्दिन सक्ने दिन हो। पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने समय रहनेछ। अध्ययनमा योजना बनाए अनुसार बढ्ने कोसिस गर्नुहोला। आज कतै मनोरञ्जनको क्षेत्रमा पनि समय व्यतीत हुन सक्ने समय रहनेछ। योगा व्यायाम गर्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट
राशि हुने महानुभावहरूका लागि भने आजको दिन केही घरायसी जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। दैनिकी रूपमा पूरा गर्नुपर्ने कार्यहरूलाई जसोतसो तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष कुनै आर्थिक लेनदेनका कुराहरू गर्दै हुनुहुन्छ। आर्थिक सफलताका लागि तपाईले आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। छर छिमेकमा आफ्नै कारणले थोरै असमझदारी बढ्दिन सक्ने दिन हो। त्यसले छिमेकी बीच राम्रो सम्बन्ध कायम राख्दै बढ्नुपर्ने समय देखिएको छ भने व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्नेछन्। आजको दिनमा विशेष नकारात्मक व्यक्तिहरूबाट चाहिँ टाढा रहने कोसिस गर्नुहोला। धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आइपरेको दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि खुसी अनुभूति गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन चाहिँ रहनेछ भने आज नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति आवश्यक चाहिँ देखिएको छैन। राम्रो समय छैन। अधिक खर्च बढ्दिन सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्ष।
सामान्य गतिमा चल्न सक्ने दिन हो भने अध्ययनको क्षेत्रमा पनि अस्थिरतापन बढ्नेछ। पारिवारिक स्वास्थ्यकै चिन्ताहरू बढ्दिन सक्ने दिन हो। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह
सिंह राशि हुने महानुभावहरूका लागि भने आज आँट पराक्रम बढ्न सक्ने दिन हो भने कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। आफ्ना साथीभाइहरूको मनोभावनालाई बुझेर बढ्न सक्ने र आफन्त परिवारजनहरूबीच आज नजिक भएर छलफल गर्दै बढ्ने अवसर पनि जुट्नेछ। गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने भोलिका दिनहरूका लागि नयाँ नयाँ राम्रा योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। आफैमा पुरुषार्थीपन बढ्नाले समाजमा केही स्थापित हुने काम कार्यहरू पनि सम्पादन गर्न सक्नुहुनेछ। केही कठिन ठानिएका घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँका हितैषी साथीभाइहरूबाट पनि केही साथ सहयोग अनुभूति गर्न सक्ने दिन रहनेछ। हुन त केही चुनौतीहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा थोरै वृद्धि महसुस गर्न सक्ने दिन हो। कारोबारहरू अनुकूल वातावरणमा सुसम्पन्न हुन सक्नेछन् भने महत्त्वपूर्ण कुनै निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि देखिएको छ। आजको दिन पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने दिन रहनेछ। प्रेमीसँग भावनात्मक कुराकानी पनि बढ्न सक्ने दिन हो। अध्ययनमा सफलता प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा विशेष आफ्ना प्रियजन शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्नुपर्ने समय रहनेछ। कतै तपाईँ अलमलमा पर्नुभएको छ, मनमा दोधारपन महसुस गर्दै हुनुहुन्छ भने चाहिँ थोरै आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श लिएर अगाडि बढ्दा तपाईँका लागि फाइदा पुग्नेछ। आजको दिन आफ्नै गल्तीले गर्दा कतै दुःख महसुस पनि गर्न सक्ने दिन रहनेछ। खर्च बढ्न सक्छ कि केही आर्थिक कुराले तपाईँलाई तनाव दिन सक्ने दिन पनि रहनेछ भने आफैमा आत्मविश्वासमा कमीपनको महसुस गर्न सकिनेछ। यद्यपि रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्दा केही लाभ उठाउन सक्ने दिन रहनेछ। आफ्ना कुल कुटुम्बहरू तपाईँको कुनै बोलीले गर्दाखेरि टाढिन सक्ने दिन पनि रहनेछ भने बोलीमा संयमतापन अपनाउनु आजका लागि आवश्यक रहनेछ र केही ईर्ष्यालु व्यक्तिहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय रहनेछ। आजको मेहनतले तपाईँको निकट भविष्यहरूलाई राम्रो बनाउन सक्नेछ। शुभ समयमा गरेको निर्णयहरूले केही फलदायी बन्न सक्ने दिन पनि रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि भने आफ्नै मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट आफू टाढा रहने कोसिस गर्दा राम्रो। विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्ने दिन रहनेछ भने स्वास्थ्य खानपानमा थोरै सचेत रहनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला
तुला राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। आज केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्ने अवसर प्राप्त हुनेछ। प्रयास गरेको काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने तपाईँका साथीभाइ मित्रजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त हुनेछ। तपाईँको प्रयासले कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्य लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन पनि रहनेछ। पहिले गरेको कामको सफलताले थप हौसला पनि जगाउन सक्ने दिन हो। तपाईँका हितैषी मित्रजनहरूसँग नजिक भएर भावनात्मक कुराहरू बाँड्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा केही महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। आफन्तजनहरूको सानिध्यतापन बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज केही घरायसी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, मन प्रसन्न पनि रहन सक्ने दिन देखिएको छ। दाम्पत्य प्रणय सम्बन्धमा चाहिँ आज केही खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव केही वृद्धि हुन सक्ने दिन रहनेछ। आफ्नो बौद्धिक क्षेत्रलाई थोरै भए पनि फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम ऋद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट व्ययस्थानमा गोचर गर्दैछ। त्यसैले अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा मन बढी रमाउन सक्ने दिन रहनेछ भने आज गलत साथीहरूको सङ्गत बढ्न सक्ने, गलत कार्यको परिणाम भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसैले थोरै समयप्रति सचेत र म के गर्दैछु भन्ने कुरामा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। नयाँ नयाँ अवसरको खोजीमा केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने यद्यपि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो। तपाईँले आजको दिन अरूलाई अर्ती उपदेश दिने कार्य नगर्दा राम्रो हुनेछ। बोलीमा संयमतापन अपनाउनु राम्रो हुनेछ। मेहनत त गर्नुहोला, तपाईँले गरेको मेहनतको फाइदा अरूले नै उठाउन सक्नेछन्। त्यस्ता कुरामा चाहिँ आफू चनाखो भएर बढ्नुपर्ने समय रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि आम्दानीको क्षेत्र मध्यम राम्रो देखिएको छ। कुनै ठुलै धन सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने थोरै सजग रहनुपर्ने दिन हो, किनभने अरूले पनि फसाउन सक्नेछन्। आज कसैलाई धेरै विश्वास चाहिँ नगर्नुहोला। परिवार आफन्तजनहरूबाट आफ्नै कारणले थोरै टाढापन महसुस गर्न सकिनेछ। व्यक्तिगत स्वास्थ्यप्रति ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ। महत्त्वपूर्ण रोकिएका काम कार्यहरू बन्न सक्ने दिन हो भने आज घर परिवारसँग निकटपन बढाउन सक्नेछ भने केही भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त हुनेछ। आज मिडिया सम्बन्धी कुनै कार्यहरू रोकिएर बसेका छन् भने ती कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। नयाँ नयाँ योजनाहरू उपलब्धिमूलक योजना पनि बन्न सक्ने दिन रहनेछ भने सफलता भने क्रमशः मिल्दै जान सक्ने दिन हो। थोरै ढिला सुस्ती हुँदा नहतारिनुहोला। आज सबैको साथ सहयोगले कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै मेहनतले व्यावसायिक क्षेत्रलाई पनि सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। पूर्व गरेका लगानीको पक्षबाट पनि प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको दिन समयको सही सदुपयोग गर्ने कोसिस चाहिँ गर्नु राम्रो हुनेछ। केही मनोरञ्जन जस्ता कुराहरूमा सरिक भएर बढ्न सक्ने दिन हो भने आम्दानी प्राप्त हुनाले उत्साह पनि जाग्नेछ। आज गृहिणी वर्गहरूका लागि घरायसी व्यवहारिक कुराहरूलाई केही हदसम्म पूरा गर्दै बढ्नाले खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी र उपयोगी बन्दिनेछ। प्रेम जीवनमा पनि सकारात्मक आनन्दको अनुभूति गर्न सक्ने दिन हो भने अध्ययनमा क्रमशः जोस जागर बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट कर्मक्षेत्रमा गोचर गर्दैछ। त्यसैले आफ्नै प्रयत्नमा तपाईँका जिम्मेवारी काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। हुन त आज दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ, तर पनि तपाईँको मेहनतले केही सफलता दिलाउन सक्ने समय रहनेछ। ढिला सुस्ती नै भए तापनि मेहनतको कदर सम्मान प्राप्त गर्न सक्ने समय रहनेछ भने आज प्रतीक्षा गरे अनुसार उपलब्धि पनि केही न केही प्राप्त गर्दै बढ्न सक्ने दिन हो। हुन त कार्यक्षेत्रमा केही प्रतिकूल वातावरण महसुस गर्न सकिएला, यद्यपि आफ्नो लक्ष्यमा तपाईँ मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो अधिकार स्थापना गर्नका लागि नयाँ कदम चाल्न सक्ने दिन पनि रहनेछ भने कार्य सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। तपाईँका रोकिएका काम कार्यहरू क्रमशः बन्दै जान सक्ने दिन रहनेछ भने केही राजनीतिक क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि क्रमशः जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि लगानी बढ्न सक्ने दिन रहनेछ भने आज कारोबारका लागि दिन सकारात्मक नै रहनेछ। कुनै सकारात्मक निर्णय पनि लिँदै बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट नौ भावमा गोचर गर्दैछ। आजको दिन कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ। आज नकारात्मक भावनाहरूलाई त्यागेर सकारात्मक पक्षमा अगाडि बढ्नुपर्ने समय रहनेछ। केही गलत सङ्गतहरूबाट चाहिँ सावधानी रहने कोसिस गर्नुहोला। दिन पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। तपाईको लगनशीलताले उपलब्धि जोगाउन सक्ने दिन रहनेछ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि छाउन सक्ने समय रहनेछ। केही प्रियजनहरूसँग सानिध्यपन पनि बढ्न सक्ने, कहीँ कतै रमाइलो अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। अब काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ केही बाधा अडचन अलमलमा पर्न सक्ने दिन हो। त्यस्तो अवस्थामा चाहिँ केही अग्रज माननीय व्यक्तिहरूबाट चाहिँ आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज गरिआएको काम कार्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने कुनै पनि नयाँ कदम चाल्दै हुनुहुन्छ भने चाहिँ धेरै सोच विचार गर्नुपर्ने, नयाँ लगानीका लागि पनि धेरै सोच विचार गर्नुपर्ने समय रहनेछ। विशेष शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन प्रेम जीवनमा निकटतापनको अनुभूति गर्न सकिनेछ भने अध्ययनको क्षेत्र सामान्य गतिमा बढ्न सक्ने दिन हो। छोटो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ भने आजको दिनमा विशेष नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति फाइदाजनक चाहिँ देखिएको छैन। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने शुभ समय पारेर मात्र ती निर्णयहरू गर्नु आवश्यक रहनेछ, अन्यथा गलत क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने गलत सङ्गतहरूबाट पनि तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। सम्भावना केही महसुस गर्न सक्नुहुनेछ तर उपलब्धि भने सामान्य मात्रामा मिल्न सक्ने दिन रहनेछ भने आज आफ्नै केही कुराले व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। दिनलाई सकेसम्म रमाइलो बनाउने कोसिस गर्नुहोला। आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईलाई साथ दिनेहरू पनि जिम्मेवारीबाट पन्छिन सक्ने दिन हो भने कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्र पनि त्यति राम्रो देखिएको छैन। नयाँ योजनातर्फ लगानीमा जोखिम बढ्न सक्ने दिन रहनेछ भने आज तपाईले चालेका कदममा आफन्त प्रियजनहरूबाट चाहिँ केही साथ सहयोग सहानुभूति प्राप्त गर्न सकिने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र त्यति राम्रो छैन। विशेष सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दा तपाईले सावधानी रहनुपर्ने दिन पनि रहनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।